मेरो खुट्टा देखियो।
नमस्कार, म सरोज खालिङ। अहिले म सोलुखुम्बु जिल्लाको मापे दुधकोशी वडा नम्बर 5 को सुन्दर झरनाको छेउमा छु। यसलाई स्थानीय भाषामा स्थानीय नामकरणमा पस्धा छागा भनेर भन्छौँ। यो अत्यन्त सुन्दर छ, हेर्दाखेरि अत्यन्त सुन्दर देखिन्छ। यो हिउँदमा यो पानी अहिले सुकेको अवस्थामा देखिन्छ, तर बर्खाको बेला यो जहाँ अहिले म उभिएको छु त्यो ठाउँमा यसको पानीको बाफ चाहिँ यहाँसम्म आउँछ र यो फोटो खिच्न समेत दिँदैन। संरक्षणको अभावमा यो ओछेलमा यो चाहिँ अत्यन्त अस्तव्यस्त जस्तो देखिन्छ, तैपनि प्राकृतिक रूपमा यो अत्यन्त सुन्दर छ। विज्ञापनको अभावमा यो ओझेलमा परिरहेको छ। यहाँहरूसँग म आग्रह गर्दछु, यहाँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यसलाई यहाँहरूले जति सक्दो सामाजिक सञ्जालको मार्फतबाट हामी सबैले यसलाई आफ्नो सम्पत्ति बनाउन सक्नेछौँ। यो एउटा हाम्रो देशको लागि, हाम्रो जिल्लाको लागि, हाम्रो पालिकाको लागि एउटा सम्पत्तिको रूपमा खडा भएको छ। तर यसलाई हामीले सम्वर्धन गर्न आवश्यकता छ। यसलाई अझै पनि हामीले चिनाउन आवश्यकता छ। यसलाई अझै पनि हामीले सबै सामाजिक सञ्जालको मार्फतबाट फैलाउन आवश्यकता छ। ल हेर्नुहोस्, लगभग 600-700 फिटको हाइटमा रहेको यो सुन्दर झरना अहिले त्यत्तिकै खेर गइरहेको छ। यसमा अन्तर्राष्ट्रिय रूपमै क्यानोनिङ गर्न सकिने अवस्था छ, तर पनि यसमा कसैको विवेक पुगिराखेको छैन। त्यसकारण यहाँहरूले यसलाई जति सक्दो सबैजनाले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो सडकको पहुँचमा भन्दा लगभग 500 मिटर मात्रै वरपर छ। यहाँहरूले यो झरना हेर्नको लागि चाहनुहुन्छ भने यहाँहरूले सडक बाइकबाट, गाडीबाट आउन सक्नुहुनेछ। यो ठाउँमा यहाँहरूले मापे दुधकोशी गाउँपालिका वडा नम्बर 5 मा यो अवस्थित छ। यहाँहरूले यो अवलोकन गर्न सक्नुहुनेछ। यो झरनाभन्दा अलिकति मुनतिर मात्रै तिनतालको तिमतले झरना देख्न सक्नुहुनेछ। यसलाई पनि नजर गर्न सक्नुहुनेछ। अनि जसमा पोखरीहरू पनि छन्। यो झरनाको फेदमा एउटा गहिरो पोखरी छ, जसमा साधारण एउटा स्विमिङ पनि गर्न सकिनेछ, तर अग्लो छ, यो गहिरो छ, गहिरो पोखरी यसभित्र छ। यसलाई अझै पनि पर्याप्त सम्वर्धन गर्ने हो भने यो नेपालकै एउटा सम्पत्तिको रूपमा हामीले चिनाउन सकिनेछ। यो माथि टपमा दुईटा झरना भएर आए पनि तलतिरबाट एउटै भएर मिसिएको अवस्थामा हामी देख्न सक्छौँ। यो पहाडमा यो जो अगाडिको पहाड देख्न सक्नुहुनेछ, सेतो भाग देख्न सक्नुहुनेछ, यसभित्र शिलाजित पनि चाहिँ उत्खनन गर्न सकिनेछ, निकाल्न सकिनेछ। यसभित्र यो शिलाजितहरू जो नेपालको जडीबुटीको रूपमा हामीले शिलाजितलाई मान्न सकिन्छ। यसभित्र यो शिलाजितहरू पनि पाउन सकिन्छ। र योभन्दा माथि तपाईँले योभन्दा माथि जानुभयो भने यसमा भिरमौरी पहाडमा बस्छन् र त्यहाँ भिरमौरीहरू पनि हामीले त्यसबाट मह निकाल्न सकिने अवस्था छ। यो हामीले सम्पत्तिकै रूपमा चिनाउन आवश्यकता छ। यहाँबाट प्रशस्त विदेशी पाहुनाहरूलाई ल्याउन सकिनेछ। त्यसकारण यहाँहरूले सबैजनाले जति सक्नुहुन्छ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हवस् त, नमस्कार।
तल्लो ठाउँमा तल्लो ठाउँमा। र केही बाँकी छ भने भन्नु।
अन्त्यमा पुनः यहाँहरूसँग आग्रह गर्दछु, फेरि पनि यहाँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो युट्युबको बारेमा, यो भिडियोको बारेमा यहाँहरूले आफ्नो कमेन्टहरू छोड्न सक्नुहुनेछ।
हेर्दै पुगेको।
हवस् त, धन्यवाद। म यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।